कान्स फिल्म फेस्टिभलमा गएको विषयमा सोधपुछ गर्न बालेनलाई अख्तियारले बोलायो। नागरिकताका कानूनी जटिलता फुकाउँदै संसदीय समितिले पारित गर्यो विधेयक। एमाले बामाले हुँदै झोलेमा झर्दै रहेछ भन्ने तथ्य स्पष्ट भयो भीम रावल। गुटगत राजनीति गर्दिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। त्रिवि उपकुलपति र शिक्षा अध्यक्षको कार्यालयमा तोडफोड गर्ने मध्ये एकजना पक्राउ। माधव नेपाल र विप्लवसँग एकताको छलफल हुँदैछ माओवादी अध्यक्ष प्रचण्ड। सचिवालय सदस्य थापाले छाडे बाबुराम भट्टराईको पार्टी, फर्किए माओवादीमा। टोखामा लागुऔषध कारोबारीलाई गोली हानेर समातियो, प्रहरी पनि घाइते। र सेयर बजारका सबै सूचक बढे, 10 अर्ब नाग्यो कारोबार। दर्शकवृन्द, साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। दिनभरको खबर सङ्गालो साझा न्युज लिएर उपस्थित भइसकेका छौँ। यहाँलाई कस्तो लाग्दैछ प्रतिक्रिया कमेन्टमा लेख्न सक्नुहुनेछ। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्न सक्नुहुनेछ। समाचार सुरु गरौँ बालेनलाई अख्तियारले बोलाएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई सोधपुछ गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बोलाएको छ। फ्रान्समा भएको कान्स फिल्म फेस्टिभलमा सहभागी भएको विषयमा सोधपुछ गर्न अख्तियारले बालेनलाई बोलाएको हो। गत वर्ष जेठमा फ्रान्स भ्रमणमा जाँदा उनको सचिवालयका सदस्यलाई पनि कर्मचारीको रूपमा सहभागी गराएको विषयमा अख्तियारले जानकारी दिन भनेको छ। कान्स फिल्म फेस्टिभलका विभिन्न कार्यक्रममा सहभागी हुन मेयर शाह गत वर्ष फ्रान्स गएका थिए। त्यतिबेला मेयर शाहले फिल्म फेस्टिभल निर्देशकहरूसँग भेटवार्ता गरेका थिए। फेस्टिभलको रेड कार्पेट र प्रिमियर कार्यक्रममा प्रमुखका रूपमा शाह सहभागी भएका थिए। मेयर शाहले अडियो भिजुअल कन्टेन्ट क्रिएसन चेनको पनि अवलोकन गरेका थिए। शाहको सम्मानमा कान्सको मल्टिमिडिया लाइब्रेरीमा रिसेप्सनको आयोजना गरेको थियो। गत 2081 जेठ 1 गते फ्रान्स गएका शाह 7 जेठमा नेपाल फर्किएका थिए। त्यहाँ जाँदा उनले सुनिल लम्साल र कुमार व्यञ्जनकारलाई कर्मचारीको रूपमा सहभागी गराएको विषयमा अख्तियारमा उजुरी परेपछि सो विषयमा जानकारी दिन आग्रह गरेको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले सर्वसम्मत रूपमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित गरेको हो। सरकारले नेपाल नागरिकता ऐन 2063लाई दोस्रो पटक संशोधन गर्न विधेयक ल्याएको थियो। समितिका सभापति रामहरि खतिवड़ाले नेपाली नागरिकलाई नागरिकताविहीन हुने अवस्था अन्त्यका लागि सरकारले ल्याएको उक्त विधेयक पारित भएको जानकारी दिए। सबै समिति सदस्यहरूको समितिमा सर्वसम्मत रूपले विधेयक पारित भएको उनले बताएका छन्। त्यसअघि बैठकमा गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार गठन भएको 11 महिनामा नीतिगत, कानुनी र संरचनात्मक सुधार गर्ने कार्यक्रममा रहेको र त्यसमा नागरिकता सम्बन्धी विषय महत्त्वपूर्ण रहेको बताए। गैर आवासीय नेपालीले प्राप्त गर्ने नागरिकताका विषय संविधानमा नै उल्लेख भएकाले थप छलफल गर्न आवश्यक नरहेको उनले बताएका छन्। उनले गैर आवासीय नेपालीका विषयमा छुट्टै विधेयक ल्याउन लागेको धारणा राखे। गृहमन्त्री लेखकले आमाको नामबाट नागरिकता प्राप्त गर्ने संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न विधेयकले थप सहजीकरण गर्ने उल्लेख गरेका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष तथा मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले एमाले बामाले हुँदै झोलेमा झर्दै गएको तथ्य स्पष्ट भएको टिप्पणी गरेका छन्। एमालेको विद्यार्थी संगठन अनिरा सभ्यको 24औं महाधिवेशनमा नेतृत्व चयन प्रक्रियाको सन्दर्भलाई लिएर रावलले यस्तो टिप्पणी गरेका हुन्। विभिन्न पदमा उम्मेद्वार भई प्रतिस्पर्धा जान हुन इच्छुकहरूलाई दलका नेताबाट मौखिक र लिखित रूपमा दबाब र धम्की दिँदै पदाधिकारीहरूको नाम पार्टी नेताले नै घोषणा गर्दा त्यसका विरुद्ध नाराबाजी भएपछि चुनावको कार्यक्रम प्रकाशित गरिएछ। यसले साँच्चै एमाले बामाले हुँदै झोलेमा झर्दै रहेछ भन्ने तथ्य स्पष्ट हुन्छ उनले भनेका छन्। उनले पार्टीमा काम गर्दै गर्दा एमाले यहाँसम्म झर्छ भनेर कल्पना समेत नगरेको बताएका छन्। म लगायतले अनिरा सभ्यु एकताको पाँचौंको स्थापना गर्दा तथा लामो समय दलमा काम गर्दा उक्त प्रकारले संगठन बामाले र झोले स्वार्थी झुन्डमा झर्ला भनेर कल्पना पनि गरेका थिएनौँ उनले भनेका छन्। अनिरा सभ्यको जारी महाधिवेशनमा नेतृत्व चयनका लागि पार्टी नेताहरू हाबी भएका छन्। यसपछि विद्यार्थी नेताहरूले आफ्नो नेतृत्व निर्वाचन मार्फत आफैले चुन्न पाउनुपर्ने भन्दै नाराबाजी समेत गरेका छन्। यही सन्दर्भमा राहुलले यस्तो बताएका हुन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले कुनै गुटगत राजनीति नगरेको बताएकी छिन्। विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै भण्डारीले आफूले कुनै व्यक्तिगत आकांक्षा नराखेको र गुटगत राजनीति समेत नगरेको बताएकी हुन्। उनले आफूले गुटबन्दी गरेर हिँडेको भनेर एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नै नसक्ने समेत उल्लेख गरिन्। भण्डारीले आफ्नो राजनीतिक जीवन नै एमालेबाटै सुरु भएको र राष्ट्रपति पनि एमालेबाटै भएकाले राजनीतिमा आउँदा एमालेबाटै आउने स्पष्ट पारिन्। उनले कुनै पनि कार्यक्रममा जनताको लागि र आफ्ना विचार राख्नको लागि आफू स्वतन्त्र रहेको समेत बताएकी छिन्। एमालेको साङ्गठनिक सदस्य लिनुभन्दा अगाडिदेखि नै पार्टीमा काम गरेको र सबैसँग चिनजान रहेकाले आफूलाई कार्यक्रममा बोलाउनु स्वाभाविक रहेको उनको भनाइ छ। भण्डारीले जनताको राष्ट्रिय आकांक्षा बुझ्न एमालेको कमिटी र त्यसका नेताहरूसँग अनुमति लिन आवश्यक नरहेको उल्लेख गरेकी छिन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय रेक्टरको कार्यालय तोडफोडमा संलग्न एक व्यक्तिलाई प्रहरीले भक्तपुरबाट नियन्त्रणमा लिएको छ। काठमाडौँका प्रहरी प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार पक्राउ पर्ने व्यक्ति दिगपाल कार्की हुन्। नेविसंघका नेता कार्की शिक्षा क्याम्पस सानोठिमीका सोबिउ सचिव पनि हुन्। गत जेठ 14मा उपकुलपति प्राध्यापक खड्क केसी र शिक्षाध्यक्ष प्राध्यापक दुबिनन्द ढकालको कार्यकक्षमा नेविसंघका कार्यकर्ताले तोडफोडसँगै तालाबन्दी गरेका थिए। स्नातक तह प्रथम वर्षको परीक्षा असारभित्र गराउनु पर्ने त्रिवीको शैक्षिक क्यालेन्डर अनुसार परीक्षा फारम खुलाइएको थियो, तर नेविसंघका कार्यकर्ताले यतिबेला आएर विद्यार्थीको भर्ना लिन दबाब दिँदै आएका छन्। शैक्षिक सत्रको अन्तिममा आएर भर्ना नलिने र क्यालेन्डर अनुसार नै अघि बढ्ने भिसी र रेक्टर अडानपछि उनीहरूले आक्रमण गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल र विप्लवसँग पार्टी एकताको छलफल चलिरहेको बताएका छन्। मंगलबार खुमलटारमा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले समाजवादी मोर्चामा रहेका माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपासँग एकताको छलफल चलिरहेको बताएका हुन्। केही दिनअघि दुईवटा पार्टीसँग एकता समायोजन पनि भयो, अहिले अरू पार्टीसँग पनि एकताको निम्ति छलफल चलेको छ, प्रचण्डले भनेका छन्। विप्लव र माधव नेपालको नेतृत्व गरेको पार्टीसँग पनि हाम्रो मोर्चा त बनेकै छ, पार्टी एकताबारे पनि छलफल चलिरहेको छ। प्रचण्डले समाजवादी क्रान्तिलाई नयाँ चरणमा लैजान पार्टीले विगतका गल्ती र कमजोरी सच्याउँदै जनतासँग पुनः जोडिने अभियान सञ्चालन गरिरहेको र अभियानका कार्यक्रम माओवादीको पक्षमा जनमत बढ्दै गएको देखिएको पनि जिकिर गरेका छन्। देशैभरि एकैचोटि माओवादी केन्द्रको पक्षमा माहौल बन्दै गएको छ। यो परिस्थितिमा पार्टी केन्द्रले पनि अझै राम्रोसँग जनतासँग जोडिने भनेर हामीले विशेष योजना अन्तर्गत नै अभियान चलेको छ, प्रचण्डले भनेका छन्। उनले हुलाकी राजमार्ग केन्द्रित अभियानकै क्रममा पनि 8-10 हजार मान्छे पार्टी प्रवेश गरेको दावी गरेका छन्। हुलाकी राजमार्गमा मात्रै 8-10 हजार मान्छे पार्टी प्रवेश गरेको रेकर्ड देखियो। यो माओवादीप्रति देखिएको सकारात्मक भाव हो, प्रचण्डले भनेका छन्। प्रचण्डले आगामी निर्वाचनमा माओवादीले पहिलो पार्टी बनाउने गरी ध्रुवीकरणको कार्यलाई प्राथमिकतामा राखिएको जिकिर गरेका छन्। यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका केन्द्रीय सचिवालय सदस्य किरण थापा लगायत नेताहरू पुनः नेकपा माओवादी केन्द्रमा फर्किएका छन्। थापासहित कास्की अध्यक्ष राजु छेत्री, शम्भु खाती, लक्ष्मी खाती लगायत माओवादी प्रवेश गरेका हुन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनीहरूलाई खादा माला लगाएर पार्टीमा प्रवेश गराएका हुन्। यसअघि उनीहरू बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिमा लाग्दै माओवादी छोडेका थिए। अहिले पश्चागामी शक्ति सक्रिय भइरहेको परिस्थितिमा गणतन्त्रले मजबुत बनाउन फेरि माओवादीमै फर्किएको थापाले प्रतिक्रिया दिएका छन्। लागुऔषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरीले काठमाडौँको टोखामा गोली चलाएर कारोबारीहरूलाई समेत समातेको छ। लागुऔषध नियन्त्रण ब्युरोका प्रवक्ता प्रहरी परीक्षक जनक शाहीले दुईजनालाई पहिले र प्रहरीमाथि आक्रमण गर्ने दुईजनालाई गोली प्रहार गरेर पक्राउ गरिएको जानकारी दिए। टोखा नगरपालिका 3 स्थित ग्रान्डी अस्पताल पछाडि ब्राउन सुगर कारोबारीसँग जम्का भेट भएको जनाइएको छ। सो क्रममा प्रहरी पनि घाइते भएका छन्। र मंगलबार सेयर बजारका सबै सूचक बढेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 25.07 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से 2678 अङ्कमा कायम भएको छ।
बजारसँगै कारोबार रकम बढेको छ। अघिल्लो दिन 8 अर्ब 68 करोडको कारोबार भएकोमा आज 10 अर्ब 16 करोडको भयो। 196 कम्पनीको मूल्य बढ्दा 52को घट्यो। सबै सेक्टरका सूचक बढेका छन्। फाइनेन्स सबैभन्दा धेरै 5.12% बढ्यो। बैंकिङ 0.93, विकास बैंक 0.71, होटल तथा पर्यटन 1.28, हाइड्रो पावर 0.46, लगानी 0.68, जीवन बिमा 1.8, उत्पादन तथा प्रशोधन 0.25, माइक्रो फाइनेन्स 0.61, निर्जीवन बिमा 1.26, अन्य 1.51 तथा व्यापार 1.07% बढेका छन्। हवस् त अहिलेलाई साझा न्युजको समय सकियो। हामी दिनभरको खबर सङ्गलो साझा न्युजमा हरेक दिन यस्तै समाचार लिएर उपस्थित हुनेछौँ। आजको लागि हामी बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।